हेलो हाई नमस्ते फ्यापुला सबैजनालाई, सन्चै हुनुहुन्छ होला सबैजना है। अहिले घरि चाहिँ म खोलामा छु, सहु नदी हाम्रो बजार जोड्ने है। यस्तो छ यो ब्रिज, हेर्नुहोस्, हामी सधैँ आरपार हुने बजारसँग जोडिने यस्तो छ। अहिले यहाँ चाहिँ यस्तो अवस्था छ कि खोलामा हामी हो। यहाँ अहिले म यो हाम्रो छोटा फाप्री राधाकृष्ण मन्दिरको कलश यात्रामा सामेल भएको थिएँ हो। यसरी हामी सबैजना अहिले खोलामा आइपुग्यो। कलशमा पानी भर्ने काम चल्दैछ सायदै। सबैजना आफ्नो आफ्नो फोटो भिडियोहरू बनाउनु हुँदैछ। आज दिन पनि राम्रो छ, मजाले हुँदैछ। आजदेखि लिएर आज तपाईँको 28 तारिकदेखि लिएर आउँदो महिनाको 6 तारिक, सायद 6 तारिकसम्म हाम्रो छोटा फाप्री राधाकृष्ण मन्दिरमा पुराण ब्रह्म पुराण सुरु हुन गइरहेको छ। हजुरहरू जतिजना भ्याउनुहुन्छ है, पुराणको ज्ञान लिन चाहनुहुन्छ, सबैजना आउन सक्नुहुनेछ छोटा फाप्रीमा। म यस भिडियो मार्फत मेरो गाउँले च्याङ्बाको युट्युब च्यानल मार्फत हजुरहरूलाई जनाएँ है। यस्तो छ हाम्रो यो जग्गामा आएर भिडियो नगरी त मलाई जानु मनै लागेन। मेन त अब यो म कहाँ छु के छु भनेर देखाउनु भन्दा नि यहाँको हेर्नुहोस् वातावरण यति दामी छ, खुल्ला हावा, मजाको हावा आइरहेको छ, शान्ति शीतल, शान्ति त भन्नु मिलेन, यहाँ धेरै रमणीय हल्ला भइरहेको छ। यहाँ कलशमा पानी भर्ने कार्य चलिरहेको छ है। साली नै हाम्रो यस छोटा फाप्री राधाकृष्ण मन्दिरमा चाहिँ पुराण हुन्छ भव्य रूपमा है। यो अक्षय तिथिको अवसरमा मैले सुनेको हिसाबमा, मलाई साह्रै ज्ञान त छैन यस्तो विषयमा। उहाँ गुरुजी हुनुहुन्छ, गुरुजी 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 है।
फ्ल्यागको चाहिँ पछाडि हुनु पर्यो, तिमीहरू फ्ल्यागको चाहिँ पछाडि हिँड्नु कसरी अगाडि? ल कुमार, कुमार लिएर गयो होइन, अगाडि जाने लिएर गयो होइन, लिएर जाने हौ, तिमीहरू लिएर गएको छौ, तिमीहरू लिएर गएको छौ।
कथा सुन्न पाउँछौँ है। लु अब यसरी नै यात्रालाई फेरि अगाडि बढाउँदै मन्दिरतर्फ यसरी जाँदैछौँ। अहिले तपाईँहरूलाई म केही मन्दिरको झलकहरू पनि देखाउने छु। यति नै दामी देखिँदैछ यस जग्गाबाट, कस्तो आउँछ भिडियो है त्यो चाहिँ थाहा भएन। अहिले यस्तो छ, घरमा छु, मेरो पछाडि क्षितिज भाइ छ। क्षितिज भाइ आमामा यसले मजाले धुनसँग हेरिरहेको रहेछ, कसलाई चाहिँ हेर्दैछ त्यो थाहा भएन।
होइन, जन्ती हेरेको।
एकदम जन्ती हेरेको अरे, यो पुराणको जन्ती होइन, यो कलश यात्रा हो। यसरी सबैजना कलशमा पानी भर्दै हिँड्नुहुँदैछ। यहाँ पानीभन्दा मजाले चाहिँ फोटो खिचाइ हुँदैछ जस्तो लाग्यो। हेर्नुहोस्, फोटो खिच्ने मान्छे चाहिँ भेट्नु हुँदैन, थमाइहाल्छ जसले पनि। फोटो खिच्नेले चाहिँ यहाँ एकदम राम्रो काम पाउँछ होइन चन्द्रदा? ओ चन्द्रदा, फोटो खिच्नेले चाहिँ काम पाइहाल्छ होइन यहाँ? मैले भनेको कि फोटो खिच्नेले चाहिँ काम पाइहाल्छ यहाँ भनेको होइन। यहाँनिर यस्तो हामी यो मन्दिर छ, यहाँ हनुमान मन्दिर, सायद शिव मन्दिर पनि छ। ल अब अगाडि बढ्नेहरू बढ्दैछ, अब मन्दिरमा भेटौँ है। यसरी कलश टाउकोमा बोकेर गइन्छ। अब यसको खासै कारण त मलाई पनि थाहा भएन। त्यसरी जाँदैछ, अगाडि बढ्दैछ। मेरो पछाडि धेरैजना छ। हाम्रो गाउँको राधाकृष्ण मन्दिर, श्री श्री राधाकृष्ण मन्दिर है, छोटा फाप्री आज यसरी मजाले सजाइसकेको छ। यसरी ठक्कै बनाएर मजाले गरिसकेको छ। यो भयो हो ब्रह्मपुराण सप्ताह 2025 यस्तो छ। हजुरहरू पनि भ्याउनुहुन्छ भने आउन सक्नुहुन्छ, एक हप्ताको हो।